रवि लामिछानेको देब्रे खुट्टामा चोट लागेर अस्पताल हुनुहुन्छ उहाँ चाहिँ।
त्यो त अब दुर्भाग्य भनौँ न एउटा त्यो पनि भयो। चोट अब उपचार गर्न त हस्पिटल जानु परिहाल्यो, उहाँ टिचिङ हस्पिटल गइराख्नु भएको छ होइन। अरूले जस्तो गरी भारतमा उहाँ बङ्गलादेश के कुन कुन देश अमेरिका पुग्नु भएको छैन।
बालेन शाहलाई रवि लामिछानेलाई तथ्यहीन आरोप लगाएका युवराज सफल, जो युवराज पौडेल, जो रवि लामिछानेलाई पटक पटक झुटा मुद्दा र तथ्यहीन गाली गरिरहने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। बालेनको आँधी बेरी यति बेला सुदूरपश्चिममा मडारिरहेको छ र पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ, भागाभाग सुरु भएको छ। सकिने यति बेला हामीसँग राजनीतिक समसामयिक चुनावी रापताप र सरगर्मी बढेसँगै राजनीतिक वर्तमान राजनीतिक विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, राजनेता, समाजसेवी, व्यवसायी र अभियन्ता हुनुहुन्छ। उहाँ हुनुहुन्छ केशव राज अधिकारी सर। नमस्कार छ यहाँलाई धेरै धेरै।
नमस्ते।
हेर्नुहोस् त, जब बालेनले माघ 5 गते तराईमा सम्बोधन गर्नुभयो नि, राजनीतिक यात्राको प्रारम्भ गर्नुभयो नि, त्यसपछि बालेनको आँधी बेरी यति बेला सुदूरपश्चिममा मडारिरहेको छ र पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ, भागाभाग सुरु भएको छ। के भन्न चाहनुहुन्छ पूर्वपछि पश्चिमको बालेनको यो दौडालाई?
यो नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने हामीले के देख्छौँ भने प्रत्येक एक दशकमा चाहिँ राजनीतिक परिवर्तन भइरहेको बुझिन्छ। बुझ्नुभयो नि के? यो प्रत्येक एक दशकमा परिवर्तन हुने राजनीतिक, पहिला चाहिँ विभिन्न पार्टीहरूले आफ्नो राजनीतिलाई स्थापित गर्दै लिएर गए। 64 पछि माओवादीले 10 वर्ष जति चाहिँ भनौँ न अलिकति उसको उसमा राख्यो, वालीमालीमा राख्यो। 64 पछि तपाईँको लगभग लगभग अब चाहिँ अलिकति यो 72सम्म, 72 पछि आइसकेपछि तपाईँको यहाँ मिश्रित राजनीति देखियो देशमा। काङ्ग्रेस मिल्ने, एमाले मिल्ने, माओवादी मिल्ने, राप्रपा मिल्ने, के को लागि मिल्ने त भन्दा राजनीतिक स्वार्थको लागि मिल्ने, व्यक्तिगत स्वार्थको लागि मिल्ने, राष्ट्रको लागि नमिल्ने, यस्तो खालको खिचलो राजनीतिक यी राजनीतिक दलहरूले बनाए। पछिल्लो चरणमा गएर तपाईँको देशमा सबैजना मिलेर मात्रै खाने खालको एउटा चाहिँ जो इन्भाइरोमेन्ट राजनीतिक दलहरूका नेताहरूले बनाए, त्यसको बावजुद तपाईँको यस्तो चाहिँ देशमा चाहिँ ठुलो चाहिँ तपाईँको एउटा राजनीतिक सङ्कट पर्यो, एउटा चाहिँ देशको निकासको लागि सङ्कट पर्यो, एउटा देश चाहिँ तपाईँको असाध्यै ठुलो चाहिँ भुमरीमा परिरहेको अवस्थामा जब जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनभन्दा पहिला पनि बालेन शाहले महानगरपालिकाको मेयरमा जितेर एउटा आफ्नो एउटा छुट्टै पहिचान बनाएका मान्छे थिए र महानगरलाई एउटा चाहिँ सुयोग्य महानगर बनाए, स्वास्थ्य हराभरा महानगर पनि बनाएकै हुन् उनले, होइन। त्यस पश्चात गएर जब जेनजी आन्दोलन भइसकेपछि देशले परिवर्तन खोजेको छ, आम जनताले परिवर्तन खोजेको छ, वृद्धहरूले परिवर्तन खोजेको छ, विदेशमा रहेको नेपाली नागरिकहरूले परिवर्तन खोजेको, यो परिवर्तनको भाग बन्न पुगेको त भन्दा पहिला रवि लामिछाने, आफ्टर that Balen. हेर्नुहोस् है, जुन दिन रवि लामिछाने हाम्रो पार्टी सभापति पनि हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको यो देशमा अब प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेको बालेन शाह हो भनेर उहाँले घोषणा गर्नुभयो नि। त्यसपछि उहाँ चाहिँ पार्टी एउटा चाहिँ आफ्नो हुँदा खाँदाको चाहिँ तपाईँको मेयरलाई छोडेर नेपालका बलियो बाङ्गा भनिने केपी ओलीसँग चुनाव लडिसकेपछि उहाँ जति साहसी र हिम्मतिलो मान्छे को छ त अब देशमा, भन्नुहोस् न है। त्यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ तपाईँको अहिले चुनावमा चाहिँ असाध्यै सही ढङ्गले अगाडि बढिराख्नु भएको छ। जानुभयो पश्चिम जानुभयो, मध्यम हाम्रो क्षेत्रतिर नि उहाँहरू आउनुहुन्छ र गर्नुहुन्छ र देशमा चाहिँ साँच्चीकै एउटा चुनावी माहौल मात्रै होइन, यसले बहुमत ल्याउने त आफ्नो पक्का पक्की नै लागिराखेको छ। यो स्थितिले जनताले परिवर्तन गर्न खोजेको छ। त्यो माहौल, परिवर्तनको माहौल युवामा गएको छ। युवा नेतृत्व भनेको बालेन र रवि हुन्, रवि र बालेन हुन्। त्यसले गर्दाखेरि चाहिँ यो स्थिति माहौल चाहिँ अहिले देशैभरि चलिराखेको छ। मान्छेले आफूले सबै चिज छोडेर पनि बालेनलाई हेर्न जाएका छन्, रविलाई भेट्न गएका छन्। यस्तो स्थिति देशमा देखिन्छ। यसलाई ठुलो मान्न पर्दैन, यो जनताको परिवर्तनको सोच हो।
हेर्नुहोस् न, जस्तै बालेन शाहलाई रवि लामिछानेलाई तथ्यहीन आरोप लगाएका युवराज सफल, जो युवराज पौडेल, जो रवि लामिछानेलाई पटक पटक झुटा मुद्दा र तथ्यहीन गाली गरिरहने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। र एउटा अर्को समूह बालेनलाई जेल पुर्याउन चाहने समूह चाहिँ निर्वाचन आयोग नेपालमा उजुरी हाल्न गएको छ भन्छन् नि। र युवराज सफल पक्राउको विषयलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, युवराज सफल मान्छेहरू अनेक थरीका मान्छे यो नेपालमा देखिएको छ। अलिकति स्वतन्त्र पनि बढी स्वतन्त्रता भएको मान्छे।
मान्छेहरू पनि छन्, अनावश्यक रूपमा चाहिँ तपाईँको ठिका टिकणी मान्छे छन्। राज्यले उसलाई छुट दिइसकेको छ, उता राज्यभन्दा नि के कानुनभन्दा नि माथि जस्तो युवराज सफलले जो ठानेको छ उसको विषयमा कुरै न, ऊ मान्छे होइन, एउटा भाँडभैलो मान्छे, एउटा चाहिँ भनौँ न, मैले यो शब्द बोल्न मिल्छ मिल्दैन, I'm sorry so that मैले तपाईँलाई के भन्छु भने उहाँहरू भनेको कस्तो त भन्दाखेरि आफू कसरी हाइलाइट हुने, बुझ्नुभयो नि के, आफू कसरी चाहिँ हाइलाइट भएर चाहिँ तपाईँको चाहिँ त्यो अगाडि बढ्ने भन्ने विषयमा सोच्ने मान्छेहरूले तपाईँको कसरी चाहिँ तपाईँको देश र राष्ट्रको लागि गर्छ भन्नुहोस् न। उसले त अहिले यतिखेर देशमा के छ त भन्दा पहिला हिजो केपीलाई गाली गर्यो उसले, आज उसले कसलाई गाली गरेको छ? रबिलाई गाली गरेको छ, तथ्यहीन गाली गरेको छ।
तथ्यहीन गाली, प्रहरीले पक्राउ गरिसक्यो।
अब यस्तो फटामा साँच्चीकै कारवाही गर्नुपर्छ के, कोही मान्छेलाई पनि निर्दोष मान्छेलाई अनावश्यक गाली गजत गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ। यो पनि लोकतन्त्र छुट दिनुहुन्न। लोकतन्त्रको नाममा गणतन्त्रमा जसले जसलाई जे पनि भनिदिने।
अनि बालेन शाहलाई फसाउन खोज्ने ग्रुपहरूले चाहिँ 76 जनाको हत्यारालाई मतियार भनेको यो जो शब्द प्रयोग गरेको भन्दै उल्लेख गर्दै निर्वाचन आयोग नेपालमा उजुरी दिएका छन्। बालेन शाह विरुद्धमा तपाईँ के भन्नुहुन्छ?
तपाईँलाई एउटा कुरो सोध्नुहोस् न, 76 जना मार्दाखेरि प्रधानमन्त्री को थियो देशमा?
केपी शर्मा ओली
उसले जिम्मा नलिई कसले लिने त? यस्ता कुराहरू गर्ने हो। केपी ओली र रमेश लेखक मुख्य मतियार हुन् 76 जना मार्नेमा, उनीहरू मतियार मार्नेकै हुन् उनले।
मतियार हो नि तिनीहरू।
तपाईँलाई मैले यो किन आरोप लाउँदैछु, आरोप होइन यो तथ्य कुरा गर्दैछु। तत्कालीन अवस्थाको गृहमन्त्री को थियो? रमेश लेखक थियो। तत्कालीन अवस्था प्रधानमन्त्री को थियो?
केपी शर्मा ओली।
केपी शर्मा ओली थियो। अनि यी दुईजनाले जिम्मा नलिने यो राष्ट्रलाई के? अनि तपाईँले अनौठो छान्नुहुन्छ यार, केपी ओली चाहिँ त्यहाँ चाहिँ झापामा यस्तो यो केही होइन। हेर्नुहोस् यहाँ यो फटाहरू हुन्, यिनको कारावास, कानुन परिवर्तन गर्नुपर्छ। आम जनताले 2/3 ल्याइदियो भने नेपालको कानुनै परिवर्तन गरेर जेलरहरूलाई पनि 8 घन्टा चाहिँ प्रत्येक दिन काम लगाउने वातावरण बनाउनुपर्छ।
तर बालेन शाहले चढेको त्यो 8 करोडको कमल मालपानीको गाडी के उद्योगपतिको व्यापारीको गाडी प्रयोग गर्न पाइन्छ?
यस्तो छ। अब त्यो गाडी चाहिँ तपाईँको उहाँलाई दियो, कति 8 करोड पऱ्यो कि 12 करोड पऱ्यो कि त्यसमा हामीले लेखाजोखा कुरो भएन। एउटा गाडी त गाडी नै हो, होइन भन्नुहोस् न। मान्छेले हामीले गाडी प्रयोग गरेर त्यो गाडी प्रयोग गरे बापत बालेले भोलि गलत गर्छै गर्दैन भन्ने कुरा हो के? गलत नगरे त भइगयो त भएन। उसले के खान्छ, उसले के चस्मा लाउँछ,
अनि स्वार्थ हुँदैन, व्यापारीले 8 करोडको गाडी दिन्छ भनेपछि स्वार्थ हुन्छ कि हुँदैन मान्छेको?
यस्तो हुन्छ। कोही व्यापारीलाई पनि छ नि यो देशको माया छ के, यो देशमा कमसेकम इमान्दारीपूर्वक चाहिँ तपाईँको चाहिँ राज्य चलाउन सक्ने अवस्था आइदियोस्, यो देशमा सुशासन भइदियोस्, भ्रष्टाचार नगरिदियोस् भन्ने व्यवसायीहरूलाई पनि छैन छैन भन्नुहोस् न। त्यो इमान्दारी व्यवसायीहरूले सहयोग गर्न सक्छ। हेर्नुहोस् यहाँ,
ए भनेपछि देशको लागि सहयोग गरेको हो त्यो,
किन भन्नु न, देशको लागि त हो नि, होइन भन्नु सक्दैन। मैले भन्छु नि बालेन सुन्नु एकछिन न, नो कर छलय गर्ने एउटा 1 इन्च पनि त्यसको विषयमा हामी खबरदारी भन्छौँ।
व्यापारमा फाइदा गर्नको लागि, कर छली गर्नको लागि होइन त्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि एउटा पनि भन्सनको कुरा हुँदैन, एउटा पनि तपाईँको चाहिँ कर छली ठगी गर्ने झुटा मुद्दा के पनि रहँदैन। हेर्नुहोस् यहाँ, सुशासन भनेको के हो? सुशासनले नै समृद्धिको बाटो कोर्छ।
हेर्नुहोस्, केपी शर्मा ओलीले चाहिँ मिनबहादुर गुरुङको भवन रोपनीका रोपनी जग्गा पार्टीको लागि प्रयोग गर्दा चाहिँ विरोध गर्ने, अनि कमल मालपानीको 8 करोड गाडी प्रयोग गर्दा बालेन शाहको समर्थन गरिरहनु पर्ने त्यसो भए?
नो यस्तो हुन्छ त्यो विषयमा अनि त्यो विषयमा कस्तो आम जनताले बुझेको छ। तपाईँको मिनबहादुर गुरुङले जो चाहिँ मैले त धेरै श्रमिकहरूलाई रोजगार पनि दिइराख्नु भएको छ, तैपनि उहाँले गरेका कामहरूमा हाम्रो के भनेको थियो भने श्रमिकलाई गर, तिम्रो काम भनेको बिजनेस गर्ने हो। हो सिङ्गो कति कति खरबको जग्गा र दिएको छ भन्नुहोस् त उहाँले?
करोड अरबको कति करोड
अरबको छ नि त, छैन भन्नुहोस् न। अरबको सम्पत्ति दिएको मान्छेले उसले कति ट्याक्स चल्यो होला तपाईँलाई थाहा छ? मैले आरोप लगाएन, हेर्नुहोस् है, भाटभटेनीमा आउने तेल सामानहरू गुणस्तर छै छैन त्यो सबै नापतोल विभागले हेर्नुपर्छ। अब हेर्नुपर्छ।
हेर्नुपर्छ फेरि शङ्काको घेरामा भाटभटेनी नि
अब त्यो म हेर्नुहोस् है, अब शङ्काको घेर म उपभोक्ता सङ्घको विभागको महासचिव पनि सचिव पनि हो म पार्टीको, म त्यो पनि छानबिन गर्छु। अब त्यहाँ मैले धेरै कुराहरू सुनिदिएको छु। तसर्थ मैले भने उहाँहरू भनेको भ्रष्टै मान्छेहरू के हिजोदेखिको कर छली गर्ने, नेताहरूलाई ल्याउने राख्ने। मैले फेरि बालेनलाई 8 करोड दिएको भन्ने विषय चाहिँ अरू गरेको छैन। हेर्नुहोस्, चढ्ने हो तर इमान्दारी काम गर्छ गर्दैन भन्ने हो। कम सुन्नु न, सुरक्षाको लागि त पाएन।
चढ्न पाइन्छ, चढ्न पाइन्छ।
सुन्नुहोस् न, सुन्नु, सुरक्षा 8 करोडको गाडी भने त बुलेट प्रुफ पनि होला, याति त्याति जे पनि होला नि त, त्यहाँनिर सेफ्टी होला। अब यहाँ त देख्नु भएको छैन, गोली हानेर मार्छु भनेको छ राजनेतालाई त गोली हानेर मारिदियो भने त कमसेकम त्यो सेफ्टी त हुनुपर्छ नि। बट त्यसलाई अनावश्यक त्यसको बेनिफिट दिनु भएन त्यो व्यवसायीलाई।
ए भने सुरक्षाको लागि त्यो सब।
त्यो हाम्रो प्रश्न हेर्नुहोस्, उसलाई आवश्यक पऱ्यो भने भोलि चाहिँ देशलाई आवश्यक भने हेलिकप्टर पनि चढ्छ उसले।
अनि 8 करोडभन्दा मुनिको गाडी हुँदैन भने त।
सुन्नुहोस् न, गाडी हुन्छ तर उसले 8 कति करोड पऱ्यो तिमीले दिए गाडी भनेर सोध्न गयो र म तपाईँलाई चुनावमा राम्रो गाडी सेफ्टी गाडी दिन्छु है भने ओके भन्यो होला, के भन्यो होला, त दियो होला, सक्यो। यसलाई ठुलो अनर्गल किन बनाउने? त्यो गाडी लिएपछि उसले चाहिँ कतिको त्यहाँ हेरेर काम गर न, बस न तिमीहरू सबैजना भोलि कर छली गर्छ गर्दैन, ट्याक्स छली गर्छ भन्नु, त्यसमा हेरेर बस न। अहिले त्यसमा टिकट बढी गर्नु न, आवश्यक पऱ्यो भने बालेन छ नि यो देश निर्माण गर्नको लागि हेलिकप्टर पनि प्रत्येक दिन चल्न पनि दिन हुनसक्छ, कुरा गर्नुहुन्छ।
एभ्री डे चढ्ने अवस्था आउन सक्छ,
त्यो आउन सक्दैन। देशको जनताले मागे भने आवश्यकता पऱ्यो भने जानु परेन। त्यस कारणले गर्दाखेरि सुन्नु न, दिने भनेको छैन, चढ्ने भनेको छु मैले।
हेलिकप्टर दिए पनि लिने बालेनले।
चढेर सुन्नुहोस् न, सामान्य कुरा हो क्या, एउटा मान्छेले हेलिकप्टर अथवा एउटा प्लेन चढेर दिएर उसले राष्ट्रको लागि राम्रो काम सल्युट गर्छौँ क्या हामी। हामीलाई आज राष्ट्रिय स्वतन्त्र पार्टी चाहिएर हामीले राष्ट्रिय स्वतन्त्र पार्टी खोले हो र बालेनलाई चाहिएको थियो, रविलाई चाहिएको थियो, यो कुराहरू थिएन नि। आज किन चाहियो त भन्दाखेरि यी फटा भए, भ्रष्ट भए, यिनलाई तह लगाउनु पर्छ। देश खर्बौँको तपाईँको चाहिँ ऋणमा डुबेको छ होइन भन्नुहोस् न, त्यो ऋणबाट मुक्त हुन पर्यो। देशका युवाहरू खाडीमा गएका छन्, ती युवाहरूलाई स्वदेश फिर्ता गर्न पर्यो। विदेशी नागरिक नेपालमा काम गर्न सक्ने इन्भाइरोमेन्ट बनाउनु पर्यो भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको हो नि।
हेर्नुहोस् त,
तसर्थ हामीले के भन्छौँ भने यो अरू पार्टीसँग तुलना गर्दै नगर्नुहोस्, 1 2 3 नगर्नुहोस्। म तपाईँहरूको मिडियामा सधैँ हुन्छु र तपाईँहरूले 1 2 3 हेर्नुहोस् कसरी चाहिँ तपाईँको चाहिँ काम गर्छौँ हामीले। मलाई केही डर छैन, हेर्नुहोस्, म नेपाली जनता हो, नागरिक हो म। यदि कसैले गल्ती गर्छ भने त्यसको कठालो समात्नुपर्छ। अरू पार्टी त फटा भए, लुटेरा भए, ठग भए, झुट बोल्ने भए, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई किमार्थ त्यो छुट छैन। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी नै अहिलेको मूलधारको पार्टी हुन्छ।
जब बालेन शाह बाहिर आउनुभयो नि, आँधी बेर त आएकै छ, देखिन्छ सामाजिक सञ्जालमा देखिन्छ।
आछ
हेर्नु त, समर्थन गर्न गएकाहरू गाडीबाटै 5 जना त घाइते हुनुभयो खसेर, त्यति धेरै भिड, ठेलम ठेल भिड छ।
हो
पूर्व गयो त्यस्तै, पश्चिम गयो त्यस्तै।
हो।
तर जब बालेन बाहिर आउनुभयो नि, त्यसपछि रवि चाहिँ खोइ त,
रविजी पनि आन्तरिक कुरा मिलाउनलाई, आन्तरिक पार्टीभित्र धेरै ठुला भनौँ समस्याहरू पनि छन्, तपाईँले देख्नु भएको छ। एकाध समस्या चाहिँ तपाईँको समानुपातिक सूचीको समस्या छ, एकाध समस्या आन्तरिक पार्टी विधान के भन्छ नि, यो सबै चिज अन्तर्राष्ट्रिय कूटनीतिकदेखि लिएर यति ठुलो काम हुँदो रहेछ नि पार्टीभित्र, बुझ्नु यति ठुलो चाहिँ सेटलमेन्ट गर्नुपर्छ नि, हरेक ठाउँमा रवि पुग्दै हुन्थ्यो भन्ने भएको छ। तर समयले अहिले के अरे बालेन उता अभियानमा जानुभएको छ, ओजेलमा केही परेको छैन, छैन केही परेन।
तर ओझेलमा पार्यो नि, ओझेलमा पर्नु भयो नि रवि लामिछाने। हेर्नुहोस् त, बालेन निस्किनु के रविको लागि घातक भयो कि क्या हो?
रवि लामिछाने नो न, उहाँ पनि पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, उहाँ सभापति दुइटै बराबर हुन्, देशको जनताले सबैले बराबर।
किन उहाँ ओझेलमा पर्नुभयो?
रवि नभइकन बालेन हुँदैन थियो।
तर अहिले किन रवि चाहिँ बाहिर चुनावी प्रचार प्रसारको लागि बालेन सँगसँगै नहिँड्नु भएको होला त? र बालेन जहाँ जानुहुन्छ रवि सँगसँगै गएको भए के बिग्रिन्थ्यो?
होइन, यस्तो हुन्छ, सबैजना एकतिर जान पनि काम छैन। पार्टीभित्रको ठुलो चाहिँ समस्या छ अहिले, अलिअलि आन्तरिक पार्टी व्यवस्थापन गर्नु पर्यो, काम सबै गर्नुपर्छै पर्दैन भन्नुहोस् न। एउटा नेतृत्व भएपछि अन्य पार्टीहरूसँग छलफल गर्नु पर्यो, आदि इत्यादि गर्नु पर्यो। चुनाव सजिलो छैन, हिजो चाहिँ विरासत बोकेका राजनीतिक दलका मान्छेहरूसँग चुनाव लड्नु पर्ने छ, आन्तरिक कूटनीतिकहरू कसरी तय गर्ने होइन भनौँ न। र चुनावलाई भयभीत ढङ्गले हामीले त भनेको छ नि निलो क्रान्ति, एउटा पनि मान्छेको शरीरबाट ब्लड निस्किनु, खुन निस्किनु, झगडा गर्नुहुन्न। हेर्नुहोस् यहाँ चुनाव स्वच्छ ढङ्गले हाम्रो चाहना थियो,
भनेपछि कोही नमरिकन चुनाव हुनुपर्छ,
एकदम त्यो हुनुपर्छ। तर हिजोको मान्छेहरूको काङ्ग्रेस एमाले माओवादीले के सिकाएका छन् भन्नुहोस् त? हान्नुपर्छ, ठोक्नुपर्छ, लुट्नुपर्छ, मासु भात खानुपर्छ, यही सिकाए होइन। यसले चुनाव हुन्छ?
मतपत्र चपाउनुपर्छ
मतपत्र चपाउनुपर्छ। हामी के भन्छ भने हामी हार स्वीकार्न तयार छ राष्ट्रिय स्वतन्त्र पार्टी। जनताले हराउँछ भने होइन भने हिजोको जस्तो गरेर नगर्नको लागि हामी आग्रह गर्छौँ, नगर्नको लागि फेरि आग्रह गर्छौँ।
यदि हराउँछ भने।
हामी झगडा गर्दैनौँ कसैलाई, तर कुनै ठाउँमा झगडा गरेर लुटपाट हुन्छ नि त्यसलाई फेरि चुनाव गराउनुपर्छ। सैनिक राखेर भए पनि चुनाव गराउनुपर्छ, निष्पक्ष र भयभीत रूपले चुनाव गर्नुपर्छ, खर्चिलो कम गरेर चुनाव गराउनुपर्छ।
अहिले रवि लामिछानेको देब्रे खुट्टामा चोट लगाएर अस्पताल हुनुहुन्छ उहाँ चाहिँ।
त्यो त अब दुर्भाग्य भनौँ न एउटा त्यो पनि भयो। चोट अब उपचार गर्न त हस्पिटल जानु परिहाल्यो, उहाँ टिचिङ हस्पिटल गइराख्नु भएको छ होइन। अरूले जस्तो गरी भारतमा उहाँ बङ्गलादेश के कुन कुन देश हो, अमेरिका पुग्नु भएको छैन, उपचार त गर्नु पऱ्यो होइन भनौँ न। एउटा सामान्य नागरिकको हैसियतले टिचिङ हस्पिटलमा उहाँ उपचार गर्नुभएको छ। हाम्रो पार्टी सभापति हुनुहुन्छ, उहाँले चाहिँ एउटा देशको ड्राइभ गर्नको लागि, एउटा देशलाई चाहिँ समुन्नत नेपाल बनाउनको लागि एउटा जो परिकल्पना लिएको छ त्यो परिकल्पनामा उहाँको सदा सहायता सफल रहनेछ र चाहिँ उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दछु मैले।
हेर्नुहोस्, बालेन शाहले के भन्नुभएको छ भने वार्ता गर्ने, सार्वजनिक बहस गर्ने कुरामा के भन्नुभएको छ भने केपी ओलीलाई तपाईँले शहीदको परिवारसँग, घाइतेको परिवारसँग बहस गर्नुहोस्, मसँग होइन भन्नुभएको छ।
एकदम राइट हो। यदि कसको नागरिक मारे? देशको नागरिक मारेको होइन, नागरिक मात्रै बालबच्चा मारेको होइनन्, हो किन भन्नुहोस् न। त्यस्तो मान्छेलाई चाहिँ तपाईँको चाहिँ गएर अहिले चाहिँ उसलाई उसा गरेर के भन्छ यो चाहिँ गएर वार्ता गर्ने, छलफल गर्ने फुर्सद छ बालेनसँग?
समय किन निकाल्ने? निकाल्नु पऱ्यो नि समय।
निकाल्ने होइन, यस्तो औचित्यहीन सुन्नु न, कुनै पनि कुराको औचित्यहीन काम गर्नुहुन्न।
जुन बेला तपाईँको यो छ नि, उसले के भन्छ यो बालेनले भनेका कुराहरू के तथ्यहीन छ त? आधारमा रहित, आधारमा उसले वार्ता गर्छ, ल 76 जना मैले यो कारणले मारे भनेर उसले भन्न सक्नु पऱ्यो नि, त्यहाँ जानु पऱ्यो नि, बहस गर्न परेन। रोएको छन्, मेरो बच्चा, मेरो काखैरी त्यो मेरो सन्तानै छैन भनेर रोइराखेका छन्, तिनको आँसु कसले पुछ्ने?
भनेपछि बहस गर्न जानुहुन्न, वार्ता गर्नुहुन्न भन्ने हो?
आवश्यकै छैन भने।
केपी ओलीसँग वार्ता गर्न आवश्यक छैन?
ल सुन्नुहोस् न, के को छ, उहाँले नबोलेका कुरा सत्य हुन्छन्, बुझ्नु भएन कि, नगरेका काम सत्य हुन्छन्। मान्छेले यत्रो चाहिँ 3 करोड जनताले देखेको प्रधानमन्त्री केपी ओली भएको बेलामा स्कुले ड्रेसमा के बालबालिकाहरूलाई ड्याम ड्याम गोली हानेर छातीमा टाउकोमा गोली हानेर मार्ने नरसंहारलाई अहिले हामीले वार्ता गर्न, हाम्रो चाहिँ भविष्यको प्रधानमन्त्री चाहिँ तपाईँको वार्ता गर्न किन भन्नु पर्यो? के बोल्छ उसले भन्नुहोस् त? मैले मारेकै होइन, यही भन्ने होइन उसले, मलाई थाहै छैन, यही भन्ने होइन उसले। उसले मिल्ने, सुन्नु न, मिल्ने भए त यो त एआईले मारे पनि भनिदिनु सक्थ्यो क्या केपीले त अहिले त, त्यो पनि भन्न सक्छ हेर्नुहोस्, किन त्यो ज्ञान छैन तिनले।
अनि के एआईले मारेको भन्थे?
सिसी के अरे अस्ति नै भन्दैन के अरे सिसिटिभी भन्थ्यो नि, एउटा चाहिँ अन्तर्वार्ता देखाएको थिएँ मैले होइन, सिसिभी के अरे चाहिँ उसलाई चाहिँ तपाईँको उसले चाहिँ मैले तपाईँलाई कहाँनिर ट्विस्ट गर्न आँटेँ भने जब उसले कुनै पनि कुराको तथ्यहीन कुरा गर्छन् भने त्यस्तो मान्छे बस्नलाई आवश्यक रहेन।
भनेपछि जब केपी शर्मा ओलीले स्ट्याटसमा लेख्नुभयो नि, देश जलाउने र देश बनाउनेहरू बिच एकै ठाउँमा वार्ता गर्नुपर्छ भन्नुभयो, यो इङ्गित गर्न खोजेको देश जलाउनेमा चाहिँ बालेन शाहलाई थियो। भनेपछि बालेन शाहले चाहिँ आफूले आफूलाई देश जलाउने भनेर मलाई आरोप लगाएको भन्नेपछि चाहिँ बालेन शाह रिसाएर 76 जनाको हत्यारा भनिदिनु भयो। केपी ओलीले बालेन लगाएको आरोप पनि त्यो आरोपै थियो, त्यो बालेनले देशै जलाएको भन्ने कोही प्रमाण छैन। र यता बालेन शाहले केपी ओलीले लगाएको 76 जनाको हत्याराको आरोप पनि त्यत्तिकै प्रकारको आरोप थियो, दुईवटै आरोप थियो होइन?
यस्तो छ त्यो त्यत्तिकै नो नो नो, दुईटा आरोप थियो। उसले लगाएको आरोप चाहिँ तथ्यहीन आरोप हो। बालेन शाह न आगो लाउन गएको छ, न चाहिँ भनौँ न त्यो चाहिँ आन्दोलनमा हिँडेका छन्, न कसैलाई केही गरेको छ। उनले मात्र के भनेको थियो भने 23 के अरे चाहिँ म जेनजी भएको भए म पनि आन्दोलनमा सर्ने, सत्य कुरा बोल्नुपर्छ हामीले, झुट बोल्यो भने हामी पनि तिनीहरू जस्तै हुन्छौँ। यदि म पनि उमेर समूहमा मिल्ने थिएँ, जेनजी थिएँ भने म पनि आन्दोलनमा सरेको हुन्थेँ, देश चाहिँ बर्बाद भएको छ, यति हो भनेको उसले। गलत बोले हो
भनेपछि देश जलाएको बालेनले होइन, सिंहदरबार जलाएको बालेनले होइन।
होइन? अनि त्यही सुन्नु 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 सुन्नु, जब 23 गते मान्छे मऱ्यो नि, 19 जना, खास 21 जना हो त्यो, तर 19 जना भनेका छन् त्यो दिनको, 2 जना चाहिँ हस्पिटलमा मरेको छन्, बित्नु भएको छ। 19 जनामा म चाहिँ 21 जनाले शहादत प्राप्त गरिसकेपछि भोलिपल्ट त्यसको आवेगमा आम जनता उठेका छन् क्या, त्यहाँ काङ्ग्रेस पनि उठ्यो, एमाले पनि उठ्यो, माओवादी पनि, सबै उठेर चाहिँ तपाईँको देश चलाइदिएको, देशमा चाहिँ आन्दोलन भएको छ। हेर्नुहोस्, त्यो त जनआन्दोलन, तेस्रो जनआन्दोलन हो त्यो।
यता हेर्नुहोस् न, तपाईँको पार्टीको नेता भर्खरै जोडिनु भएको नेता हुनुहुन्छ खगेन्द्र सुनार, जसले बाख्रा खान पाइन्छ, मटन खान पाइन्छ भने गाई काटेर खान किन नपाइने भन्नुभएको छ। निकै आलोचित भएको छ यस विषयमा। तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको पार्टीको नेताले यसो भन्न मिल्छ?
यस्तो छ,
धर्म संस्कृतिमाथि प्रहार गर्न मिल्छ?
सुन्नुहोस् न, सबैभन्दा ठुलो कुरा त कस्तो भने यो खगेन्द्र सुनारजीले भन्नुभएको कुरा चाहिँ यो सबै एआईले बनाएको भन्ने कुरा छ। एक सुन्नुहोस् है, यदि एआईले बनाएको छैन भने यो मेरो सुन्नुहोस् न, त्यो किनभने हामीले देखेका छन् मान्छेलाई कसरी दिग्भ्रमित बनाउने, बुझ्नु भने के, दिग्भ्रमित कसरी बनाउने भन्ने विषयमा चाहिँ मान्छेहरू लागिराखेका छन्।
तपाईँहरूले पनि यही भन्न थाल्नुभयो है।
त्यस कारणले मैले के भन्छ, हामी दिग्भ्रमित हुनुहुन्न, एआईले बनाएको। फेरि पनि कथम कदाचित कतै तिनले त्यस्तो भनेको छ भने तिनलाई हामी के भन्छ भने पार्टीबाट कारवाही पनि गर्नुपर्छ। किन भन्नुहोस् न फेरि, यदि गरे हो तर गरे होइन उहाँले, मलाई थाहा छ, कारवाही गर्नु पर्यो।
किन भन्ने प्रश्न छैन नि, कारवाही गर्नु पऱ्यो होइन?
तर उहाँले गरेका कुनै पनि राजनीतिको विषय, राजनीति गर्ने मान्छेले धर्मको विषयमा, जातिको विषयमा, क्षेत्रको विषयमा आरोप प्रत्यारोप लाउन मिल्दैन। यो राष्ट्र हाम्रो हो, त्यसैले विविधताले बनेको देश हो। यहाँ धेरै जाति छ, धेरै धर्म छ, धेरै भाषा छ, धेरै संस्कृति छ। सबै जात जाति धर्म संस्कृतिको सम्मान गर्ने पार्टी एउटै हो, रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी है।
यदि उहाँले बोल्नु भएको रहेछ भने के गर्छ पार्टीले?
उहाँलाई बोल्नु भएको छ भने एउटा चाहिँ अनुशासन उसको चाहिँ कारवाही गर्नुपर्छ।
पार्टीबाट निष्कासन गर्नु पर्दैन गाई काट्ने भन्ने कुरालाई बोल्ने मान्छेलाई
यस्तो हुन्छ नि, सुन्नुहोस् न, सुन्नु न, कतिपयको कुराहरू अब गाई काट्ने नकाट्ने कतिपयको कुराहरू खालान घरलान त्यो आफ्नो ठाउँमा रहेछ, तैपनि अभिव्यक्ति दिन भएन के।
खाना नै पाइँदैन नि, कहाँ खान पाइन्छ त?
अब खाना अब कहिले सुन, नेपालमा खाँदा लुकेर खाइदियो भने तपाईँले के गर्नुहुन्छ?
नेपालमा खान पाइन्छ गाई?
अनि त्यो कुरा छोड्नुहोस् न, नेताले त खाने खुवाउने भन्ने कुरा गर्ने हो त।
अब यस्तो यो विषयमा धर्म सांस्कृतिक विषयमा उहाँले कसैले पनि बोल्न मिल्दैन। नेपालको आफ्नै विविधता भएको देश हो होइन, बहुजाति बहुधर्म बहुसंस्कृति भएको मैले पटक पटक भन्ने गरेको छु। त्यस हिसाबले सबै जाति सबै धर्मको सम्मान गर्नुपर्छ, सबै जाति सबै धर्मको सम्मान सँगसँगै सबैलाई अपनत्व हुने गरी साझा देश बनाउनु पर्छ यो नेपाली।
भनेपछि अब रासोपाले कति सिट ल्याउला त? जगदीश खरेलले भन्नुभएको छ 151मा त 141 त हामी लिइहाल्छौँ भन्नुभएको छ। हिजो 151 सिट ल्याउनुपर्छ भनेर सुनिल मगरले भन्दाखेरि उहाँ सरकारमा हुनुहुन्थ्यो। हिजो त्यो 151 भनेर मञ्चन गरिरहँदाखेरि ठुल्ठुलो बसेर हेरिरहनु भएको थियो। अहिले चाहिँ आफै स्वयं 151 पुऱ्याउन हिँड्नु भएको छ फेरि राजीनामा दिएर।
यस्तो छ, तपाईँलाई यो विषय के आयो मैले तपाईँलाई भन्छु भने अब लगभग 20देखि 21 3 हप्ता पर्खनुहोस्, त्यसपछि तपाईँहरूसँग म इन्टरभ्यू दिन्छु कति सिट लिएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
के कुराको?
तथ्यहीन होइन, तथ्यमा आधारित भएर म तपाईँहरूलाई भनिदिन्छु। हेर्नुहोस्, भन्नु भने कि अहिलेसम्मको आकलनमा मैले 141 किनभने 83 80देखि 85सम्मको प्रत्यक्ष, अरू चाहिँ तपाईँको समानुपातिकबाट आउँछ हाम्रो मत भन्ने हो। तैपनि त्यतिखेरसम्म के छ भने धेरै कुराहरू राजनीतिक उतार पुतार हुनसक्छ होइन।
उथल पुथल मतलब चुनाव नहुने हो कि भन्ने हो?
यस्तो छ, अब त चुनाव कसैले रोकेर रोक्न सकिन्न, बुझ्नुभयो नि कि चुनाव अगाडि बढिसकेको छ, प्रचार प्रचारमा सबै राजनीतिक दलका नेताहरू लागिसकेका छ। उही नभइहाल्यो भने केपी ओली आत्तिएर तर्सेर उनले नै गर्ला भने अब उनी नआए पनि चुनाव चाहिँ हुन्छ।
अनि केपी शर्मा ओलीले भन्नुभएको छ आन्दोलन गरौँ कि चुनावमा जाउँ भन्नुभएको छ। यो शङ्कास्पद एकदम बोली बोल्नु भएको छ, तपाईँ के भन्नुहुन्छ यसमा?
अब यस्तो छ, उहाँको बोलीमा त कुनै टुङ्गै छैन, मैले अहिले पनि भनिहालेँ होइन, कुनै टुङ्गो पनि छैन, कुनै तथ्य कुरा आधारित पनि छैन। उनले यति चाहिँ देशलाई झुक्क्याए, अझै पनि तिनका झन्डा बोकेर हिँड्ने कार्यकर्तालाई तिम्रो शुभकामना, भविष्य केपीबाट देख्छ भने तिमी कस्ताको नेताको कार्यकर्ता भएछौ, प्लिज एकचोटि सोच सुत्ने बेलामा तिनले बोलेका कुराहरू कति गल्ती छन्, सही छैन भन्नुहोस् न। मैले त पटक पटक भन्ने गरेको छु नि, पटक पटक गर्ने गरेको छु नि होइन। एउटा बिचरो बाबुलाई मैले चाहिँ त्यो मिल्न बोल्न मिल्छ उसले भन्नु? यति चाहिँ तपाईँको निच मान्छे हो नि। सुन्नु न, शेरबहादुर देउवा त्यो छैन है, त्यति निच भएर बोल्दैन जो केपीले बोल्छ।
केपी ओली जतिको निच, तपाईँले निच भन्नुभयो, तपाईँले पनि त घृणाको राजनीति गर्नुभयो नि होइन?
केपी त निचै हो खै त। सुन, मैले किन भने
हेट स्पिच दिने त उनीहरूले गर्छन्, तपाईँले पनि दिनुभयो फेरि।
सुन्नुहोस् न, मैले त के भनेको छु भने उनीहरूले त अब नबोल्ला कि भनेर गरे क्या, उनका कार्यकर्ताले कमसेकम सिकुन् भनेर बोले क्या यो, बुझ्नु भने कि है। कमसेकम देशलाई एउटा अग्रगामी दिशामा लान पर्छ, आम जनताले यसलाई बुझ्न पर्छ होइन, त दक्ष र योग्य नागरिकहरूलाई जिताउनु पर्छ, एकचोटि राष्ट्रसभालाई जिताउनु पर्छ। यहाँनिर चाहिँ मेरो भनाइ हो।
यति बेला बालेन शाहले राजीनामा दिइसकेपछि काठमाडौँ महानगरपालिकामा उनको आवश्यकता खड्किरहेको हो।
तपाईँलाई मैले क्यामेरा लिएर अहिले लिएर जान सक्ने मिल्थेँ, मैले लान्थेँ। हिजोको अस्तिको समय मान्छे यो जनताले नै त्यो गरे कि नगरपालिकाले त्यो गरे मैले बुझ्न सकेको छैन। यति तपाईँको त्यो पानी हिँड्ने नलमा त तपाईँको फोहोरै फोहोरको थुप्रिएको छ त अहिले त, भित्र फोहोरभित्र थुप्रिएको छ।
छ।
तपाईँले मैले जोक गरेँ जानुहोस् कलङ्कीमा हेर्नुहोस् न, तपाईँको त्यस्तो राम्रो ठाउँ बनाएको, त्यो चाहिँ अगाडि चाहिँ बस्ने ठाउँ छ, प्रतीक्षालय छ, त्यो अलि भाँडोभरि जब मैले फोहोर ल्याएर त्यहाँ फाल्न थालेँ त्यो कुलोमा हेर्नुहोस्। यस्तो यस्तो म त किन भइरहेछ यो देशमा? नागरिक उस्तो कि होइन, नगरपालिका कर्मचारीहरूले नभने कि नटेरे कि?
अनि सुनिता डङ्गोल हुनुहुन्छ त कार्यवाहक मेयर, उहाँले गर्नुहुन्न, फोहोर उठेन भन्ने कुरा आइरहेको छ अहिले, के हो यो खासमा?
सुनिता डङ्गोल र सुन्नु न, सुनिता डङ्गोल र बालेनमा आकाश पातालको फरक छ। किन भन्नुहोस् न, उहाँ अरूबाट परिचालित हुनुहुन्छ।
उहाँ त पार्टीको नि, तर उपमेयर त हो, निर्वाचित हो उहाँ पनि,
सुन्नु न, पार्टीको एकछिन न सुन्नु न, पार्टीबाट परिचालित भयो नि त उहाँले त केपीलाई सोध्न पर्ने हो कि कसलाई सोध्नु भयो, फोन गरेर सोध्नु होला नि त, यहाँ के गरौँ मैले, फोहोर उठाउँ कि नउठाउँ, यहाँ त यसो भन्छ बालेनका मान्छेहरू छन् भने बालेनका मान्छेलाई फोहोरमा राखिदियो भने हुन नि सक्छ। यस्ता खाले मान्छेहरू चाहिँ यिनीहरू त प्रतिशोधको राजनीति गर्ने मान्छे।
तर उहाँ निर्वाचित हुनुभएको त हो नि, चुनाव जितेर आएको मान्छे हो नि, पार्टीकै भए पनि।
निर्वाचित सुन्नु न, बालेन पनि त निर्वाचित भयो नि होइन र? बालेन आफै स्वचालित हो, किन भन्नु न, उसले आफ्नो मनमा जे लागेको छ त्यो काम गर्ने हो। तर सुनिता स्वचालित होइन, उहाँले एमालेको काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि फरक छ, आवश्यकता खड्किएको छ।
भनेपछि आवश्यकता खड्किएको हो यति बेला महानगरमा।
अब यो महानगरमा त अझ बढी बढी चाहिँ कडा मान्छे चाहिन्छ हेर्नुहोस्, किन सुशासन र समृद्धिमा कडा पनि हुनुपर्छ हेर्नुहोस् यहाँ, बुझ्नु भने कि तपाईँलाई मैले भने मेरो स्वतन्त्र हो भने मैले खैनी खाएर के अरे खोल बाहिर फाल्ने भने स्वतन्त्र हो, त्यो दुर्गन्ध हो नि, होइन भनौँ न। म त म यो देशको नागरिक हो, मेरो पनि म सुकुम्बासी हो, मलाई घर चाहिन्छ काठमाडौँको जग्गाले भन्न पाइन्छ त दादागिरी अत्याचार भयो नि त्यो त, सुकुम्बासीको नाममा हुकुमबासी भयो नि। त्यस कारणले यस्ता तथ्यहीन कुराहरू हामीले गर्नुहुन्न। सुकुम्बासीलाई जगेर्ना गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी माया गर्छ भने सुकुम्बासीलाई माया गर्छ। फेरि सुकुम्बासीलाई वासस्थान पनि दिन्छ, काम गर्ने ठाउँ पनि दिन्छ, तर उसको अवस्था हेरेर उसको बालबच्चा जब योग्य भइसकेपछि ऊ अब सुकुम्बासी रहेन भनेर अर्को प्रमाणपत्र पनि दिनुपर्छ।
हेर्नुहोस्, अहिले चर्चा कसैको छ भने सबैभन्दा बढी बालेन शाहको, त्यसपछि गगन थापाको, यी दुईवटै व्यक्ति चाहिँ प्रस्तावित प्रधानमन्त्री हुनुहुन्छ। रवि ओझेलमा पर्नुभयो, मैले अघि भनिहालेँ, तपाईँले स्पष्टीकरण दिइसक्नुभयो। अब यता के छ भने गगन थापाले चुनाव जित्ने आधार के छ, किन जानुभयो होला त काठमाडौँ छोडेर सर्लाही 4?
सुन्नुहोस् न, यो मैले तपाईँहरूलाई कुनमा दिएँ अरू थाहा छैन। बालेन शाह काठमाडौँबाट आज के अरे चाहिँ गगन थापा काठमाडौँ 4बाट उहाँ हार्ने कन्फर्म भइसकेपछि आफू सभापति पनि बनाएको छ। यति ठुलो तपाईँको चाहिँ अप्ठ्यारो स्थितिमा छ नि गगन, साँच्चै जोक गरे अरे हेर्नुहोस् यहाँ एउटा युवा नेता पार्टीको भर्खर सभापति भएको छ विशेष महाधिवेशन गरेर, होइन भन्नुहोस् त। अब यो महाधिवेशनबाट गरेको भर्खर सभापति अब भावी प्रधानमन्त्री भन्ने घोषणा पनि गरेका छन् आफूले आफूलाई। उहाँले त आफूले आफूलाई गरे हो नि त, बालेनलाई त रवि पार्टी सभापतिले गरेर हो, हामी चाहिँ बनाउँछौँ भनेर उहाँले त म बन्नुपर्छ भन्नु बनाएका छन्, पार्टीले निकालेको छ। तसर्थ उहाँलाई यति गाह्रो छ। अमरेश कुमार सिंह भनेको not a joke, हेर्नुहोस् ठुलो बिल्डर हो त्यहाँको।
उहाँ पिल्लर हो सर्लाही 4मा
सुन्नुहोस् न, मैले तपाईँलाई फेरि पनि भनिदिन्छु, तिनवटा प्रधानमन्त्री,
प्रस्तावित प्रधानमन्त्री
तिनवटा प्रस्तावित प्रधानमन्त्रीहरू हुन्। को को? बालेन है, गगन थापा, केपी ओली। केपी ओली त हार्छ हार्छ नै, कन्फर्म हुनुहोस्।
हार्नुहुन्छ उहाँले,
अब केपी ओलीलाई त नैतिकता छैन, उसले राजीनामा पनि दिनुहुन्न।
हारे भने राजीनामा दिनु न अध्यक्षबाट
अब त्यो त पहिला पनि नदिए के अरे एकता कहिले जस्तो लाग्छ मलाई, उहाँसँग त्यो नैतिकता छैन कि उहाँ त यो त नैतिकहीन मान्छे चाहिँ केपी ओली हो। तर यो सँगसँगै मलाई अलिकति थोरै खड्केको कुरो के, एउटा युवा त्यो पार्टी त्यत्रो काङ्ग्रेसको पार्टीको विरासत बोकेको पार्टीको सभापति भइरहेछ। त्यो सभापति भएको उसको चाहिँ जो बेला अवस्थालाई कमसेकम उसले चाहिँ यसो बुझ्ने हो भने त कमसेकम चुनाव अर्कै ठाउँमा गइदिए भए हुन्थ्यो कि, या बरु काठमाडौँ 4मै गरे भए त राष्ट्रसभासँग अलिकति तालमेल गरे भए त ल साथी एकचोटि हेल्प गरेर सभापति गरे भने त राष्ट्रिय स्वतन्त्र पार्टी पहिला पनि रबिलाई के अरे चाहिँ गगनलाई सहयोग गरे मान्छे हो कि
भने सहयोग गर्थ्यो होला त्यसो भए।
गर्थ्यो होला नि, किन गर्दैन थियो? उसले आएर रविजीलाई ल यार तिमी हामी युवा मान्छे, तपाईँ हामी युवा मान्छे हो होइन, राजनीति रूपमा अलिकति एउटा कम्प्रोमाइज गरौँ भन्दै अब त हामी पनि त्यति बेकुफ थिएनौँ क्या,
भनेपछि काङ्ग्रेसले अमरेशसँग भिडन्त गरेर न्यु खोज्यो,
न्यु खोजिदियो, सहकारी नगरिकन हेर्नुहोस् त्यहाँ है। बडो चाहिँ तपाईँको अहिले चाहिँ उहाँलाई जटिलता छ, हार्नुहुन्छ गगनजीले, त्यसपछि उहाँलाई चाहिँ समस्या छ।
उहाँले हारेपछि त काङ्ग्रेस कहाँ रहला, कहाँ जाला?
यस्तो हुन्छ, काङ्ग्रेस कहाँ रहन्छ भने पार्टी बनाउन लाग्छ,
रहन्छ तर कहाँ जाला? बनिसकेका पार्टी छैन र।
होइन बनिसकेको छ, अलि सुधार्ने यताउति गरेर लाग्छ, त्यो अवस्थामा छ।
भनेपछि अब साँच्चीकै भन्नुपर्दाखेरि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिनुभयो, भित्ते राष्ट्रपतिको सम्झौता गरे उनले र फिर्ता लिए, कविन्द्र बुढाकोटीलाई सहयोग गर्ने बहाना बनाए भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
त्यो होइन, वित्तीय राष्ट्रपति कसरी बनाउने
राष्ट्रपतिले बनाउँछु भनेर प्रस्ताव गरेको छ भन्छन्।
त्यो सबै गलत चिज हो, गलत चिज हो। एउटा बाबुराम भट्टराई मैले मानेको नेता हो होइन, सबैले मानेकै नेता थियो, दुई तिनवटा कारणले गल्ती भयो उनले गरे, मैले भनिहालेँ। तैपनि के छ भने उहाँले जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन जिम्मा दिनुभयो, कविन्द्र बुर्लाकोटी पार्टीको पनि एउटा महासचिव हुन्छ। त्यसपछि गएर के हुन्छ त भन्दाखेरि पार्टीको महासचिव मात्रै होइन कि ऊ चाहिँ तपाईँको त्यो चाहिँ ठुलो चाहिँ एउटा चाहिँ सम्भावना बोकेको युवा नेता हो। तसर्थ उहाँलाई चाहिँ तपाईँले त्यो के गर्नुभएको छ त भने उहाँलाई अहिले चाहिँ समर्थन गर्नुभएको छ। तर उहाँले पनि अलिकति कमजोरी गर्नुभयो, हाम्रो बाबुराम भट्टराईजीले पनि हिजो उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सिंह पार्टीले समर्थन गर्नु पर्थ्यो, बुझ्नुभयो नि कि? किन युवालाई नयाँ वैकल्पिक वैकल्पिक भनेर त उहाँले मात्रै डोर्या वैकल्पिक हुने होइन नि त। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने आएको छ, कुलमान आज के चाहिँ हो त के भन्छ हाम्रो चाहिँ बालेनहरू लागिरहेको छ यस्तो, उसले त्यही वैकल्पिक मेरो वैकल्पिकमा तिमीहरूलाई यो यो काम गर भनेर उसले सल्लाह दिन सक्दैन थियो बाबुराम भट्टराईले। सल्लाहकार समितिमा बस्यो भने त हुन्थ्यो नि त, होइन?
भनेपछि डाक्टर बाबुराम भट्टराईले चाहिँ तपाईँहरूका पार्टीका दुईवटा नेतालाई त तनक्क तानेर लाने अनि फेरि त्यहाँ चुनाव जिताउनको लागि राष्ट्रपतिलाई सहयोग गर्ने कुन तर्क हो फेरि?
कसलाई तानेर लगाएको छ त्यस्तो कुरै होइन कि बा।
यता सन्तोष परियारलाई
सुन हो, त्यो त उहाँले गल्ती गर्नुभयो, मैले उहाँले दुई अहिले भन्ने दुई तिनवटा गल्ती गर्नुभयो पहिल्यै भने बुझ्नु भएन। मैले पहिला के भन्नु भने रवि लामिछाने यो र त्यो बहानामा निकाल्न पर्छ भन्नुभयो, त्यो पनि गलत हो। यो र त्यो बहाना निकाल्न पर्दैन रवि लामिछानेलाई। रवि लामिछाने नेपाल सरकारको कानुनलाई नै टेकेर आधारमा निक्लिन्छन्, उनी निक्लिन्छ भने अब हामीले। दोस्रो कुरो त्यहाँबाट पछि गएर यहाँ मान्छेहरू त छटपटाट औडा भएर बसेका छन्। अब चाहिँ तपाईँको ती मान्छेहरू फेरि फुत्ता लिएर गइदिए त्यहाँनिर, उनको पार्टी नयाँ पार्टी बनाए, प्रगतिशील पार्टी के भन्ने छ, त्यो चाहिँ एकदम गलत गर्नुभयो।
मिस्टेक भयो त्यहाँ।
मिस्टेक भयो त्यो, किनभने उहाँ जतिको मान्छेले मिस्टेक गरेपछि अब देशले उहाँलाई कसरी हेर्ने भने के, पटक पटक मिस्टेक हुन्छ, पटक पटक गल्ती हुन्छ। त्यस कारणले राजनीतिकमा त्यतिको नेताहरूले, चाहे रवि हो, चाहे बालेन हो, चाहे चाहिँ गगन होस्, चाहे चाहिँ जोसुकै होस्,
हेर्नुहोस् त, हर्क साम्पाङले बालबालिकालाई पार्टी प्रचार प्रसारमा प्रयोग गरेको भन्दै, टी सर्ट लगाइदिएको भन्दै यति बेला निर्वाचन आयोग नेपालले स्पष्टीकरण सोधेको छ र उजुरी पनि परेको छ हर्क साम्पाङ विरुद्ध, यसरी बालबालिकालाई प्रयोग गर्न पाइन्छ। र यही कुरा फेरि एमालेको अध्यक्ष केपी ओलीले पनि बालबालिकालाई प्रयोग गर्नुभएको छ, पार्टी प्रवेश गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
जुन कुरो त नेपालको निर्वाचन आयोगले होइन यो गर्न हुँदैन भनेको हाम्रो पार्टीले चाहिँ गर्दैन। हेर्नुहोस्, अब श्रम संस्कृति पार्टी भनेर एउटा खोलेको छ हर्क साम्पाङले होइन, उहाँले त उहाँलाई खासै भन्यो पोलिटिक्सै जाने मान्छे होइन के, त्यो धरानमा त्यो वितृष्णाको भोट गयो उहाँलाई, माने मैले, तर राज्य सञ्चालन गर्ने सम्बन्धमा, पार्टी सञ्चालन गर्ने सम्बन्धमा उहाँको त्यति ल्याकत राख्दिनँ। उहाँलाई जे भए पनि हा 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 हाँस्नुहुन्छ। म त्यहाँको मेयर भइसकेपछि म कुन चाहिँ लय खयो मेरो कस्तो हुनुपर्छ, आम जनतासँग बोल्दा म कसरी, not a joke, राष्ट्रको गरिमा हो, बुझ्नु भने कि राष्ट्रको चाहिँ तपाईँको चाहिँ एउटा भविष्यको
तर ढुङ्गा त बोक्नु पर्यो नि, श्रम त गर्नु पर्यो नि,
ढुङ्गा बोकेर मेयरले ढुङ्गा बोक्ने होइन कि, ढुङ्गा बोक्न लगाउने हो र आफूले उसलाई योजना दिने हो।
कसले बोक्नु ढुङ्गा?
योजना नि आफै बन्यो, ढुङ्गा नि सबै मैले जानेको छु भन्दा के बन्छ भन्नु न, त्यो बन्छ? त्यसो मेयर साहबले त योजना बनाउने, योजना मान्ने हो, आफूले ढुङ्गा बोक्ने होइन। ढुङ्गा बोकौँ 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 जनता उत्रिने बनाउन सक्नु पर्यो। आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने चाहिँ इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदिने हो। त्यो इन्भाइरोमेन्टमा आम जनता आफै उभिने हो, बुझ्नु पर्यो कि?
हेर्नुहोस् त, जनतालाई अथवा जेनजी शहीदहरूलाई श्रद्धाञ्जली समेत दिन ननिस्किएका बालेन शाह, भेट्न पनि मुस्किल पर्ने बालेन शाहले झापा 5मा चुनाव जित्ने आधार के छ?
चुनाव जित्ने आधार होइन, उहाँको जित्ने आधार पर्याप्त मात्र छ। यो देशको परिवर्तनको, बुझ्नु भने कि देशले परिवर्तन खोजेको छ, परिवर्तनको आधारमा युवा खोजेको छ, युवाको आधारमा दक्ष नेता खोजेको छ, दक्ष नेताको आधारमा कोही मान्छे धेरै बोल्छन् होला, कोही बोल्दैनन् होला, बुझ्नु भने, तर काम गर्नु पर्यो, काम गर्नु पर्यो। हेर्नुहोस् यहाँ विद्यासुन्दर शाक्य पहिला काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले धेरै बोल्नुभयो, काम केही गर्नु भएन। बालेन आउनुभयो, थोरै बोल्नुभयो, काम धेरै गर्नुभयो, ठिक हो। अहिले केपी ओली धेरै बोलिराखेको छ पटक पटक, काम केही छैन, छ त भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, त्यति मात्रै हो। तसर्थ काम बोलेर होइन, काम गरेर देखाउनुपर्छ है।
चुनाव जित्ने आधार चाहिँ के छ? श्रीमतीलाई पठाउनु भएको छ चुनावी प्रचार प्रसारमा झापामा, हेर्नुहोस् त, श्रीमतीलाई स्थानीयहरूले गुइठा गिफ्ट दिएका छन्।
यस्तो छ, सुन्नु न, उहाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। वरिष्ठ नेता भएको आधारमा चाहिँ उहाँले के के गर्नुहुन्छ त भन्दाखेरि देश दौडामा उहाँ कुद्नु भएको छ। प्रधानमन्त्री बन्नलाई त बहुमत ल्याउनु पर्यो कि दुई तिहाई त बहुमत त ल्याउनै पर्यो, त्यसपछि दुई तिहाईको पनि पहल गर्नु पर्यो। त्यसको आधारमा उहाँ देश दौडामा हुनुहुन्छ। झापाली जनता जस्तो नेपालमा चाहिँ विज्ञ मान्छेहरू जनताहरू कोही पनि छैनन्। केपीले योभन्दा पहिलोचोटि पनि म प्लिज एकचोटि भनेर उहाँलाई हारगुहार गरेको थिएँ। अहिले बिचरा आफै बामे सरेर हिँड्न थालेछ, जिताएर के गर्ने होइन भनौँ न। युवा नेता उठ्दै भए हुन्थ्यो। तसर्थ पनि युवा र चाहिँ अहिले ठुलो चाहिँ युवा र चाहिँ बाजे र नातिको चाहिँ लडाइँ छ त्यहाँ। नातिले अवश्य पनि जित्छ। जित्ने आधार भनेको हाम्रो पार्टी सभापतिले चाहिँ तपाईँको त भावी प्रधानमन्त्री हो, देशको खाका कसरी कोर्ने सबै भनेको छ। विदेशतिर सारा मान्छेले बालेन रवि बालेन रवि बालेन भनेको छ। यो छ स्थिति, त्यस कारणले यो भइरहेको छ।
के छ माहौल?
माहौल जित्दैछ, जित्दैछ।
जित्ने छ, 151 आउँछ,
151 आउँछ हाराहारीमा, हाराहारीमा आउँछ।
हाराहारीमा आउँछ, तर दुई तिहाई त पुगेन नि फेरि।
दुई तिहाई पुगेन, बहुमतले सरकार 5 वर्ष चलाउँछ। आफ्टर that अर्को 5 इयर्स चाहिँ फेरि संविधान संशोधन हुने गरी गर्ने गरी चाहिँ तपाईँको पार्टीले ल्याउँछ।
अन्तिम प्रश्न, रासपाबाट 12 दिनको यात्रापछि बाहिरिएका कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टीको अस्तित्व नै छैन भन्छन् त मान्छेहरू।
हजुर कुलमान उहाँ यति छिटो आउनुभयो, झ्याप्पै निभ्नुभयो, बत्ती नै निभ्यो उहाँको, बुझ्नुभयो नि, बत्ती निभ्यो उहाँको, चिम जल्यो।
बत्ती निभ्यो, तर उहाँले तपाईँ लाइट मुनि हुनुहुन्छ नि, यो लाइटको श्रेय जाने त उहाँलाई हो।
होइन, लाइफको यस्तो छ, यो श्रेय उहाँले गरेको हामीले सबैले सम्मान गरेका छौँ। उहाँलाई पार्टी फुटाउनु भयो त्यो पनि सम्मान गरेका छौँ, शुभकामना भनेका छौँ। तर गलत चाहिँ उहाँले के गर्नु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि उहाँलाई चाहिँ ठुलो वरीयता, पहिलो वरीयताको सभापति उपसभापति दिएको थियो। उहाँलाई त्यसलाई लिएर आफ्नो साथीहरू मिलाएर राष्ट्र बनाउन पर्ने ठाउँमा उहाँ आफ्ना केही साथीहरूको आफ्नो नातागोताको सेटमा नमिल्दाखेरि उहाँ बाहिरिनु भएको चाहिँ दुःखद कुरा हो।
उहाँ जतिको मान्छे बाहिर हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी नै भनेर जान पर्थ्यो। र फेरि पनि अझै पनि तपाईँहरूलाई मेरो सुझाव छ के भने यदि कुलमान घिसिङ चाहिँ तपाईँको राम्रो ढङ्गले यहाँ चाहिँ पार्टीभित्र प्रवेश गरेर आइदिने हो भने अझै पनि चुनाव चिन्ह जे जे भए पनि मिलाएर लान सकिन्छ।
अनि बाहिरीकै कारणले गर्दाखेरि अस्तित्व सङ्कटमा परेको हो त?
उहाँको त अस्तित्व होइन, जम्मा धेरै चिजमा सङ्कट परेको छ। हेर्नुहोस्, अब भोलि पर्सि तपाईँको त्यत्रो मन्त्री हुनुहुन्थ्यो 5 वर्षको, योग्य मान्छे पनि हो। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भएको छ उहाँलाई।
अब
यो सन्तोष परियारलाई नि भएको थियो, यो के अरे हाम्रो सुमना श्रेष्ठलाई नि भएको त्यही छ। त्यसैले हामीले तपाईँहरूलाई त्यति उहाँहरूलाई भन्दैन, उहाँ राम्रो मान्छेहरू हुनुहुन्थ्यो होइन, आउनुहोस् फेरि पनि पार्टीभित्र सल्लाह गर्नु, छलफल गर्नु।
अब हेर्नुहोस् न, उज्यालो पार्टी नेपालको चाहिँ उम्मेदवार नै राष्ट्रमा प्रवेश गरेका छन्, यसले के अर्थ राख्छ?
अब त्यो त
रिमा विश्वकर्मा त यता आएपछि चिप्केको चिप्कै हुनुभयो, जानै मान्नु भएन उहाँ त।
सुन्नु न, धेरै चिज छ क्या। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै यो देशको चाहिँ सम्भाग हो, यो देशको चाहिँ भागडोर हो, यो देशको चाहिँ समृद्धि हो, यो देशको सुशासन हो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको बुद्धि पुर्याउनेहरू त्यहाँ बसे, कुलमानजीलाई एकाध मान्छेले जातित्वको भड्काउ लागेर चाहिँ उनी त्यतै बसे, त्यो गलत गर्नुभएको छ। पछि उहाँहरू पनि यहीँ आउनुपर्छ।
हस्, thank you so much.
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।